दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ यतिखेर सन्दीप लामिछाने उच्च अदालत पाटनमा आइपुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर उच्च अदालतमा वकिलहरूसँगै सन्दीपका समर्थकहरूको बाक्लो उपस्थिति रहेको छ। सन्दीप लामिछानेले आफ्ना समर्थकसँग यसरी सेल्फी खिचिरहेको दृश्य हामी तपाईँलाई उच्च अदालत पाटनबाट देखाइरहेका छौँ। दर्शक तपाईँले भिडियोमा देखिराख्नु भएको छ यो उच्च अदालत पाटनको ठुलो जमात रहेको छ। आज नै फैसला आउने भन्ने खबर हामीले जानकारी पाएका छौँ। यतिखेर सन्दीपले आफ्नो फैसला आउने भएपछि उच्च अदालत पाटनमा पुगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। उच्च अदालत पाटनमा फैसला आउने भएपछि आज निकै नै ठुलो चलपल रहेको दृश्य तपाईँले यो देख्न सक्नुहुन्छ। हामीले सन्दीपका समर्थनसँगै कुराकानी गरेका छौँ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
यति बेला हामी सन्दीप लामिछानेको पेशीमाथि कारबाही अगाडि बढेको छ र यति बेला आज फैसला आउने भन्ने कुरा रहेको छ। स्वयं आफै उहाँ उपस्थित हुनुभएको छ। आज के पेशी आउँछ भन्ने कुरा हेर्न बाँकी रहेको छ। बाहिर सन्दीप लामिछानेको पक्षमा जनसागर उफ्रिरहेको छ, आइरहेको छ। यति बेला हामीले यो दृश्य तपाईँलाई पुल्चोकबाट
डुबेको क्रिकेटलाई माथि सगरमाथाको टुप्पासम्म पुर्याउने खेलाडीको लागि हामी सपोर्टको लागि एज हामीले आन्दोलन गरेर मात्रै भन्दा पनि शान्तिपूर्ण आन्दोलन एउटा न्यायालयप्रति आश, आजको आश देखेर मात्रै आएछौँ। आज न्याय पाउनुहुन्छ हाम्रो राष्ट्रको गहना डायमन्ड अफ नेपाली क्रिकेट भन्ने खेलाडीले आज सन्दीप लामिछानेले न्याय पाएर विश्वकपको लागि विश्वकपमा सन्दीप लामिछाने क्रिकेट खेलेको हेर्न हामी अमेरिकै जान नसके पनि टिभीबाट सन्दीप लामिछानेले बलिङ गरेको डेभिड मिलर जस्ता ब्याट्सम्यानलाई आउट गराएको देख्न पाइन्छ भने त्यो न्यायप्रति हामी आश मानेर आएको छौँ।
भनेको तपाईँलाई पनि जो वर्ल्ड कपमा सन्दीप लामिछाने देख्ने इच्छा भयो जस्तो।
हजुर हजुर,
यो अदालतमा प्रवेश गरेको विषय छ होइन, हामी खासै अदालतमा आएर बोलेर भनेर विरोधै चाहिँ प्रदर्शन गरेर चाहिँ न्याय पाउने होइन भन्ने खालको कुराहरू सुन्नमा आउँछ, तर प्रायः जसो अहिले यो यही नै क्रम चलिरहेछ, किन होला सर? खासमा के हो तपाईँको बुझाइ?
यो खास न्याय कानुन न्याय भनेको एउटा राम्रो अब देशलाई कानुन भएको देश हो यो। हामी कानुनप्रति हाम्रो आश छ, तर कानुन चलाउने मान्छे राम्रो नहुन हामीलाई हल्का दबाब दिन परेको। कानुन चलाउने मान्छे, देश चलाउने मान्छे राम्रो नहुन देशमा यस्तो राम्रो खेलाडी डायमन्ड अफ नेपाली क्रिकेट भनेर चिनिने खेलाडी जस्ता यस्ता राम्रा राम्रा खेलाडी जसरी फुटबल डुबाइयो, सागर थापा जस्ता खेलाडीलाई जसरी फसाइयो, पछि केस त उहाँको पनि गल्ती रहेनछ त, केस छिनोफानो क्लियर भयो होइन, धेरै पछि के भयो। यस्तै सन्दीप लामिछानेको पनि केस यो विश्वकपभन्दा अगाडि केस छिनोफानो भयो भने उहाँको गल्ती छ भने कानुन अनुसार कारवाही गरोस्, हामीले नगरोस्, हामीले कारवाही गर्न हुन्न भनेको छैन। गल्ती नहुना नहुना कारवाही भएर विश्वकप खेल्न पाउनु भएन भने पछि निर्दोष निक्लिनु भयो भने विश्वकप खेल्न पाउनु भयो भने उहाँ विश्वकपमा सबभन्दा छनौट गेममा सबभन्दा धेरै विकेट निकाल्ने खेलाडी त सन्दीपै हो। म्यान जुन नेपाल क्रिकेटलाई सगरमाथाको टुप्पामा पुऱ्यायो त्यही खेलाडी त्यो टुप्पामा पुगेपछि खेल्न नपाउँदा कस्तो दुःख हुन्छ। त्यसको लागि एउटा न्यायालयले चाँडोभन्दा चाँडो आज छिनोफानो गरिदियो भने विश्वकप अझ 25 तारिकसम्म चाहिँ खेलाडी हेरफेर गर्न मिल्छ। त्यसमा सन्दीप लामिछानेलाई आज केस मिल्ने बित्तिकै हामीले भोलि पर्सितिर पठाएर एज अ क्यानले पनि अब सफाइ दिएर विश्वकपको लागि पठाउँछ भन्ने आश छ। त्यही माहौलको लागि एज अ फ्यानहरू यहाँ सन्दीपको पस्टेको लागि आउनुभएको छ। एउटा देशले उहाँलाई खास हामी कुनै पार्टीको झोलेहरू आउनुभएको छैन, यहाँ कुनै पार्टीको लागि भनेर झन्डा बोकेर आउनुभएको छैन। एउटा देशको राष्ट्रको एउटा राष्ट्रलाई चिनाउने खेलाडीको लागि मात्रै आउनुभएको एज अ फ्यान। यहाँ कुनै पार्टीको नेताको त केस छैन। अब यही केसमा पनि हेरौँ, अब खेलाडी र नेताको केसमा यस्तै केसमा नेताहरू खुल्ला रूपमा उहाँहरूको 2 दिनमा केस मिल्छ। एउटा राष्ट्रलाई चिनाउने खेलाडीको चाहिँ हेर्न नमिल्नेमा हालिन्छ। किन हेर्न नमिल्ने हो? एउटा देश अरू नेताहरूको हेर्न मिल्ने 2 दिनमा मिल्ने, एउटा खेलाडीको 2 वर्ष झुलाउन पर्ने किन? खास खेलाडी आज अब हेर्न मिल्ने, अहिले बस चलिरहेछ भनेको हामीले सुनिरहेछौँ होइन। यो बसलाई चाँडोभन्दा चाँडो गरेर आज छिनोफानो गरिदिनु पर्यो। नेपालको क्रिकेटको लागि, नेपाली क्रिकेटलाई डुबाउने काम भइरहेछ। यो राजनीतिले जसरी फुटबललाई मासियो नेपालमा, त्यस्तै गरी क्रिकेटलाई पनि यो हाइपमा आएको क्रिकेटलाई पनि मास्न खोजी नै छ। राम्रो राम्रो
फाइदा चाहिँ कसलाई हुन्छ? नेपाली फुटबल चाहिँ मासियो भन्नुभयो होइन, जस्तै अब क्रिकेटलाई पनि मासेर फाइदा चाहिँ कसलाई आउँछ, यहाँले कसलाई देख्नु भएको छ? त्यस्तो केही हुनसक्छ?
यो फाइदा म आफै पनि झन् खेल गेमबाट एउटा टुरिस्ट हब बनाउन सकिन्छ, देशलाई विकास गरिन्छ भनेको सुनिन्छ नेताहरूले। विकास गर्नलाई 4वटा स्टेडियम बनाइदिन पर्छ। नेपालमा इन्डिया पाकिस्तानहरूको गेम खेलाउन सके, त्यसै त होटेलहरूदेखि लिएर सबै एउटा ठुल्ठुलो एसिया कपहरू नेपालमा खेलाउन पाइन्छ। जसरी इन्डिया र पाकिस्तानको वारले गर्दा त्यो दुबईमा सरिरहेछ, त्यही दुबईको नेपालमा सार्न सकिन्छ। राम्रो स्टेडियमहरू नहुँदा हामीले अब गेमहरू राख्न सकिएको छैन, अब ठुल्ठुलो टिम ल्याएर खेलाउन सकेको छैन। टिमको त्यो रुखा टुप्पा टुप्पामा बसेर हेर्न पर्ने अवस्था छ, त्यो हाँगा भाँची पनि को जिम्मा छ? एउटा राम्रो स्टेडियम छैन। इन्डिया पाकिस्तानको म्यान टिम आयो भने त त्यो हाँगा होइन पातमा बस्ने ठाउँ पनि हुन्न होला, त्यो खस्छ मान्छे।
जस्तो यहाँहरू मैले हामीले देख्छौँ प्रयास हो होइन, अब सामाजिक सञ्जालमा यसो हेर्ने हो भने कोही पक्ष कोही विपक्ष, हरेक कुराका विपक्ष पक्ष त भइ नै हाल्छन्। कतिपय कुरा के भन्छन् भने एउटा बलात्कारी जस्तो व्यक्तिलाई छुटाउन अहिले युवाहरू लागि परेका छन् भन्छन्। हेर्नु तपाईँहरूलाई त एक किसिमको नेगेटिभ खालको सेन्सले पनि हेर्ने खालको मान्छेहरू पनि तत्त्व पनि छ। तपाईँहरू साँच्चीकै अपराधी अथवा जो दोषी छन् तिनको पक्षमा उभिनु भएको हो अथवा नेपाली समाज अहिले त्यो खालको प्रवृत्ति चाहिँ मौलाएको हो? यहाँले कसरी लिनु भएको छ यसलाई?
यो खास एउटा के हो भन्दा एउटा राम्रो खेलाडीहरूलाई फसाउनको लागि यो भिस्ती रूपदेखि ठुल्ठुला उसले फसाउनको लागि यस्तो गरिनेछ। जुन मान्छे राम्रो राम्रो काम गरेका मान्छेहरूलाई यस्तो गरी फसाएको हामी देखिरहेछौँ होइन। यो एउटा हामी चाहिँ अब उहाँको पोस्टे भन्दा पनि हामीले कानुनलाई के दबाब दिएको भन्दा उहाँको गल्ती छ भने त जेल हाल भनेकै छौँ हामीले, गल्ती छैन भने उहाँलाई चाँडो रिहा गरेर विश्वकप खेल्न दिन पर्यो भन्ने हाम्रो चाहना हो। किन भन्दा उहाँको गल्ती छ भने त हामीले गल्ती भई भई हामी उहाँको पोस्टमा उभिए होइन। गल्ती हामीले कानुनलाई के भनेछौँ भन्दा उहाँको गल्ती छ भने कानुन अनुसार कारवाही गर, गल्ती छैन भने उहाँलाई न्याय दिएर विश्वकप खेल्न दिन पर्यो। विश्वकप पछि न्याय दिएर के अर्थ भयो त? मेन विश्वकप यो हाम्रो दसैँ जस्तो हामी एज अ फ्यानहरूको
भनेको अहिलेको विश्वकपलाई सन्दीप लामिछाने आवश्यक पात्र हुन्, खेलाडी हुन्।
हो।
त्यसो भए
नेपालमा एउटा क्रिकेटलाई डुबेको क्रिकेटलाई हाइपमा पुर्याउने, विश्वमा नेपालमा पनि क्रिकेट खेलिन्छ अरे भन्ने चिनाएको, विश्वको हर देशमा सन्दीपको देश भनेर नेपाल चिनाएको, जसरी सगरमाथाको देश, गौतम बुद्धको देश भनियो, त्यसै गरी क्रिकेट चल्ने देशमा त सन्दीपको देश भनेर नेपाल चिनिन्छ। त्यस्तो चिनाउने मान्छेलाई, त्यस्तो राष्ट्रको गहनालाई जुन हिसाबले नराम्रो हिसाबले फसाइयो, त्यो चाहिँ एउटा फसाएकै हो। हामी एज हामीलाई सबैलाई थाहा भएकै कुरो, जुन त्यस्तो व्यक्तिलाई किन फसाइयो? न्यायले ल गल्ती छ भने त त्यही हिसाबले कारवाही गर्नु पर्यो। हेर्न नमिल्ने भनेछ हप्तै पिस्ते सारिरहेछ, हेर्न नमिल्ने भनेछ हप्तै पिस्ते सारेछ, किन गल्ती छ भने त कारवाही अनुसार झ्याप कारवाही गर्नु पर्यो, छैन भने त न्याय दिएर खेल्न दिनु पर्यो। एउटा मेन्टली दबाब भएको छ उहाँलाई, खेल नखेलेको कति भयो, डाइरेक्ट विश्व अहिले केस मिले पनि डाइरेक्ट विश्वकपमा जान उहाँको खेल त पहिलाको जस्तो त हामीले देख्न सकिन्न नि। जुन मेन्टली दबाब छ, जुन खेलको ग्याप भयो, अब कन्टिन्यू जेल कुरालाई पनि एउटा कन्टिन्यू दिन पाए राम्रो हुन्छ। अब उहाँलाई एउटा मेन्टली दबाब दिएर एउटा खेल र देशलाई अब यस्ता युवाहरू अब आउने नयाँ खेलाडी युवाहरू छन् नि, जति पनि म क्रिकेटको अब सन्दीपकै कारणले क्रिकेटमा राम्रो हुने रहेछ होइन, क्रिकेटबाट पनि केही कमाइने रहेछ, केही देशको लागि नाम राख्न सकिने रहेछ भन्ने युवाहरूलाई पनि एउटा सन्दीपको केस पर्ने बित्तिकै त्यसको मेन्टली उसलाई दबाब हुन्छ नि, राम्रो काम गर्न खोज्छु, देशको लागि गर्न सक्छु भन्दा मलाई पनि केसमा कुनैमा फसाउँछन् कि भन्ने डर भयो एज हामी जस्ता युवाहरूलाई। हामी त के छ भन्दा त्यही भएर त्यो नभओस्, क्रिकेटलाई अझ माथि पुऱ्याऊँ, टुरिस्ट हब बनाऊँ, देश त त्यस विकास हुने टुरिस्टले हो नि। टुरिस्ट हो जसरी गेमहरू स्टेडियम हामीले आइपिएल जस्तो होम अवे लिगहरू खेलाउन सकियो भने पनि राम्रो आम्दानी हुन्छ, त्यसबाट पनि सरकारलाई धेरै फाइदा हुन्छ नि। क्रिकेटबाट नोक्सान भन्ने छैन, सुरुमा लगानी गर्दा हल्का खर्च त भइहाल्छ, त्यो लगानी उठाउन एक वर्ष पनि लाग्दैन नेपाल सरकारलाई। त्यस्तै गरी नयाँ युवा अब आउने खेलाडीहरूलाई पनि हामी सन्दीप जतिको माथि हाइपमा पुग्यो पनि हामीलाई नफसाउन्, हामीलाई एज अ फ्यानहरूले सपोर्ट दिन्छन् भनेर पनि अझ खेल्न आउन् र यस्तै युवाहरू सन्दीप जस्ता युवाहरू अरू पनि निक्लेर खेलाडी बनाउँ, देशलाई चिनाउन् भनेर एज अ हामी फ्यानहरू चाहिँ यो उच्च अदालतको अगाडि आएर
धेरैले अहिले आजको सन्दर्भलाई चाहिँ यसो विचार गरेर के भन्दैछन् भने आज सम्भवतः चाहिँ सन्दीपको पक्षमा केही राम्रै रिजल्ट आउला, यदि आएन भने चाहिँ भोलिदेखि हामी चाहिँ चुप लागेर बस्दैनौँ पनि भन्ने कुराहरू यो किसिमको त्यो अभिव्यक्तिहरू पनि दिइरहेछन्।
होइन।
यहाँको भनाइ चाहिँ के हो, त्यो कतिको सान्दर्भिक हो त्यो?
यो न्यायालयलाई हामीले अब विरोध गरेर ओरेर पनि एउटा हिसाबले मिल्दैन, किन भन्दा न्याय भनेको कानुनमा चल्ने हो, तर न्याय कानुन चलाउने मान्छे राम्रो नहुँदा यो एज अ फ्यानहरू हामीले दुःख पाए। कानुन चलाउने मान्छेहरूले हेर्न नमिल्ने भनिदिन्छ, कहिले कहिले केसमा अब तलमाथि गरिदिएको हुन्छ होइन। त्यो कारणले अब सरकारै अब राम्रो नभइदिन हामीले दुःख पाइरहेछ, एज अ क्रिकेट फ्यानदेखि लिएर नेपाली जनताहरूले दुःख पाइरहेछ। खेलकुदमा एउटा लगानी पनि छैन, जुन खेलाडीले लगानी बिना विश्वलाई चिनायो नेपाललाई, त्यही खेलाडीलाई फसाइयो। एज अ त्यो भएर पनि एज अ फ्यानहरूको रिस हो। यो शान्तिपूर्ण, हाम्रो शान्तिपूर्ण दबाब हो। अहिले यो कानुनले न्याय दिएन भने हाम्रो उर्जा रूपमा पनि न्याय दिएन भने ऊर्जा रूपमा आन्दोलन पनि हुन्छ।
के हुन्छ न्याय नै दिएन होला भनौँ न, मानव सन्दीपले न्याय पाउँछ, उनी दोषी निस्के, किनकि त्यहाँ त पीडित पनि छ, त्यहाँ पीडितले पनि उजुरी दिनुभएको छ, पीडितको जाहेरको आधारमा उहाँलाई पक्राउ गरिएको हो।
यो हामी शान्त
के हुन्छ यदि सन्दीपले साँच्चीकै न्याय पाउनु भएन अथवा तपाईँले भने जस्तो चाहिँ भएन भने चाहिँ के हुनसक्छ
न्याय नपाए हामी अब न्याय अनुसार अब हाम्रो सर्वोच्च अदालत पनि छ होइन। पहिला हामीले कानुनलाई मै छौँ, हामी कानुनभन्दा बाहिर हामी जान मिल्दैन। अहिले कानुन भएको देश हो, कानुनमा छौँ हामी। त्यसपछि पनि कानुनले पनि नहेर्ने अब यताउति भएन भने हामी एज अ क्रिकेट फ्यानहरू जसरी ट्युमा मान्छे भिड देख्नु भएको छ नि, त्यस्तै भिड हामीले माइती घरमा पनि घेर्न सक्छौँ, सिंहदरबारमा पनि त्यस्तै भिड ल्याएर घेर्न सक्छौँ। एज अ त्यो पनि आउन सक्छ।
भनेको त्यो अवस्था आउँछ।
किन भन्दा एउटा राम्रो मान्छे देशलाई चिनाउने, विश्वलाई चिनाउने खेलाडीलाई जुन हिसाबले एउटा नराम्रो हिसाबले यहाँ ठुल्ठुला व्यक्तिहरूको हात छ यहाँ फसाउनेमा। अब एज अ हामीले नाम टिकाउनु त मिलेन अहिले होइन, सन्दीपजीले नै यो केस ऊ भएन भने मैले नाम टिकाउँछु भन्नुभएको छ।
तर धेरैले यो खालको शङ्का व्यक्त गर्छन् कि तपाईँ जस्तै शङ्का गरिरहेछन् कि सन्दीपलाई फसाउन ठुला व्यक्तिहरूको हात छ, फलानु व्यक्तिहरूको हात छ, फलानु सङ्गठन छ, फलानु नेता छ, फलानु चाहिँ दल छ भन्ने कुराहरू आउँछ। अनि यी सबै किन लागि पर्छन्? यस्तो हुनसक्छ? तपाईँले जस्तै सोच्नु भएको जस्तै हुनसक्छ यस्तो?
यो हुन्छ, यो किन नहुने? एउटा देशलाई चिनाउने व्यक्ति भएपछि उसको खुट्टा तान्ने त अवश्य मान्छे हुन्छ, राम्रो मान्छेको पछाडि नराम्रो मान्छे पनि हुन्छ। अब त्यस्तै हातमा ठुल्ठुला व्यक्तिकै हात छ यसमा। हामीले अब सबैलाई थाहा भएकै कुरो, अब नाम टिकाउनु नमिल्ने, अब प्रमाण हामी थियौँ अगाडि छैन, हामीले देखाउनु सन्दीप थियौँ, यो प्रमाण छ। उहाँले चाहिँ आफ्नो हिसाबले पछि चाहिँ अब यो केस भ्याइएपछि उहाँले अब केस मिलेन भने मैले सबैको अब नाम मैले खुलाउँछु भन्नुभएको छ।
सन्दीपजीले केही दिन अगाडि मात्रै एउटा पोस्ट पनि गर्नुभयो आफ्नो फेसबुकमा, उहाँमाथि केही किसिमको चाहिँ मलाई यो भयो अलिकति सशङ्कित खालको चाहिँ आशय व्यक्त गरेको उहाँले पोस्ट गर्नुभएको थियो कि, भनेको उहाँलाई कतै न कतै त्यो खालको पनि काम भइरहेछ, उहाँलाई गिराउन फसाउन भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ भन्ने पनि हो त्यसो भए।
त्यो होइन, त्यो त अवस्थित सकियो त। उहाँले आफैले मलाई मेरो पछाडि लाउने गिरोहहरू छन्, मैले नामै खुलाउँछु भन्नुभएको छ। त्यो भनेपछि नभइकन त भन्नु भएन होला। त्यस्तो एउटा देश हो, विश्वले चिनेको व्यक्ति, एउटा वेस्ट इन्डिजको खेलाडी आएर सन्दीप लामिछाने खै भनेर खोज्ने एउटा
अनि यतिको समयसम्म चाहिँ किन सन्दीप चुप लागे भन्ने पनि त हो नि।
नै उहाँले कानुनप्रति आश थियो, कानुनमा अब हामी बाहिर नबोलौँ, नाम नटिकाउँ, कानुन नैमा जाऊँ, कानुन अनुसार जाऊँ भनेर कानुनले नै झुलाउने काम गरिरहेछ।
आज आएर उहाँले लेखिरहनु
एउटा कुनै नेताहरूको त्यही केसमा 5 दिन 6 दिनमा कुरो मिलेर गल्ती हुन पनि उनीहरू खुल्ला रूपमा हिँडेर फेरि चुनावमा उठेर जितेर आउन मिल्ने। एउटा देशलाई चिनाउने खेलाडी, विश्वलाई नेपालको नाम राख्ने खेलाडीको चाहिँ केस 2 वर्ष झुलाइदिने, विश्वकपै खेल्न नदिनलाई यहाँ षड्यन्त्र गरिरहने होइन। विश्वकप खेल्न किन? उहाँको गल्ती छ भने त जेल हाल, हामी सहमत छौँ त, गल्ती भयो उहाँलाई हाल।
नेगेटिभ खालको सेन्सले पनि हेर्ने खालको मान्छेहरू पनि तत्त्व पनि छ कि तपाईँहरू साँच्चीकै अपराधी अथवा जो दोषी छन् तिनको पक्षमा उभिनु भएको हो अथवा नेपाली समाज अहिले त्यो खालको प्रवृत्ति चाहिँ मौलाएको हो? यहाँले कसरी लिनु भएको छ यसलाई?
यो खास एउटा के हो भन्दा एउटा राम्रो खेलाडीहरूलाई फसाउनको लागि यो भिस्ती रूपदेखि ठुल्ठुला उसले फसाउनको लागि यस्तो गरिनेछ। जुन मान्छे राम्रो राम्रो काम गरेका मान्छेहरूलाई यस्तो गरी फसाएको हामी देखिरहेछौँ होइन। यो एउटा हामी चाहिँ अब उहाँको पोस्टे भन्दा पनि हामीले कानुनलाई के दबाब दिएको भन्दा उहाँको गल्ती छ भने त जेल हाल भनेकै छौँ हामीले, गल्ती छैन भने उहाँलाई चाँडो रिहा गरेर विश्वकप खेल्न दिन पर्यो भन्ने हाम्रो चाहना हो। किन भन्दा उहाँको गल्ती छ भने त हामीले गल्ती भई भई हामी उहाँको पस्तीमा उभिए होइन। गल्ती हामीले कानुनलाई के भनेछौँ भन्दा उहाँको गल्ती छ भने कानुन अनुसार कारवाही गर, गल्ती छैन भने उहाँलाई न्याय दिएर विश्वकप खेल्न दिन पर्यो। विश्वकप पछि न्याय दिएर के अर्थ भयो त? मेन विश्वकप यो हाम्रो दसैँ जस्तो हामी एज अ फ्यानहरू
भनेको अहिलेको विश्वकपलाई सन्दीप लामिछाने आवश्यक पात्र हुन्, खेलाडी हुन् त्यसो भए।
हो। नेपालमा एउटा क्रिकेटलाई डुबेको क्रिकेटलाई हाइपमा पुर्याउने, विश्वमा नेपालमा पनि क्रिकेट खेलिन्छ अरे भन्ने चिनाएको, विश्वको हर देशमा सन्दीपको देश भनेर नेपाल चिनाएको, जसरी सगरमाथाको देश, गौतम बुद्धको देश भनी त्यसै गरी क्रिकेट चल्ने देशमा त सन्दीपको देश भनेर नेपाल चिनिन्छ। त्यस्तो चिनाउने मान्छेलाई, त्यस्तो राष्ट्रको गहनालाई जुन हिसाबले नराम्रो हिसाबले फसाइयो त्यो चाहिँ एउटा फसाएकै हो। हामी एज हामीलाई सबैलाई थाहा भएकै कुरो, जुन त्यस्तो व्यक्तिलाई किन फसाइयो? न्यायले ल गल्ती छ भने त त्यही हिसाबले कारवाही गर्नु पर्यो। हेर्न नमिल्ने भनेछ हप्तै पिस्ते सारिरहेछ, हेर्न नमिल्ने भनेछ हप्तै पिस्ते सारेछ, किन गल्ती छ भने त कारवाही अनुसार झ्याप कारवाही गर्नु पर्यो, छैन भने त न्याय दिएर खेल्न दिनु पर्यो। एउटा मेन्टली दबाब भएको छ उहाँलाई, खेल नखेलेको कति भयो, डाइरेक्ट विश्व अहिले केस मिले पनि डाइरेक्ट विश्वकपमा जाने उहाँको खेल त पहिलाको जस्तो त हामीले देख्न सकिन्न नि। जुन मेन्टली दबाब छ, जुन खेलको ग्याप भयो, अब कन्टिन्यू जेल कुरालाई पनि एउटा कन्टिन्यू दिन पाए राम्रो हुन्छ। अब उहाँलाई एउटा मेन्टली दबाब दिएर एउटा खेल र देशलाई अब यस्ता युवाहरू अब आउने नयाँ खेलाडी युवाहरू छन् नि, जति पनि म क्रिकेटको अब सन्दीपकै कारणले क्रिकेटमा राम्रो हुने रहेछ होइन, क्रिकेटबाट पनि केही कमाइने रहेछ, केही देशको लागि नाम राख्न सकिने रहेछ भन्ने युवाहरूलाई पनि एउटा सन्दीपको केस पर्ने बित्तिकै त्यसको मेन्टली उसलाई दबाब हुन्छ नि, राम्रो काम गर्न खोज्छु, देशको लागि गर्न सक्छु भन्दा मलाई पनि केसमा कुनैमा फसाउँछन् कि भन्ने डर भयो एज हामी जस्ता युवाहरूलाई। हामी त के छ भन्दा त्यही भएर त्यो नभओस्, क्रिकेटलाई अझ माथि पुऱ्याऊँ, टुरिस्ट हब बनाऊँ, देश त त्यस विकास हुने टुरिस्टले हो नि, टुरिस्ट हो जसरी गेमहरू स्टेडियम हामीले आइपिएल जस्तो होम अवे लिगहरू खेलाउन सकियो भने पनि राम्रो आम्दानी हुन्छ, त्यसबाट पनि सरकारलाई धेरै फाइदा हुन्छ नि। क्रिकेटबाट नोक्सान भन्ने छैन, सुरुमा लगानी गर्दा हल्का खर्च त भइहाल्छ, त्यो लगानी उठाउन एक वर्ष पनि लाग्दैन नेपाल सरकारलाई। त्यस्तै गरी नयाँ युवा अब आउने खेलाडीहरूलाई पनि हामी सन्दीप जतिको माथि हाइपमा पुग्यो पनि हामीलाई नफसाउन्, हामीलाई एज अ फ्यानहरूले सपोर्ट दिन्छन् भनेर पनि अझ खेल्न आउन् र यस्तै युवाहरू सन्दीप जस्ता युवाहरू अरू पनि निक्लेर खेलाडी बनाउँ, देशलाई चिनाउनु भनेर एज अ हामी फ्यानहरू।